हामीसँग स्थानीय युवा हुनुहुन्छ रूपस घिमिरे, यहाँलाई स्वागत छ।
धन्यवाद।
कस्तो लागिरहेको छ यो राजसभाको यो अहिलेको लहर देख्दाखेरि?
लहर त अहिले निकै राम्रो छ। अब यही हिसाबले अगाडि बढ्यो भने अझ जस्तै सुरुवाती चरणमै यति धेरै ठाउँमा चाहिँ अग्रता देखिसकेको छ। त जस एक हिसाबले हामीले हिजोको दिनमा गरेको त्यो कुराहरू चाहिँ आज केही हदसम्म चाहिँ जनताले त्यसको मूल्याङ्कन गरिदिनु भएको छ भन्ने चाहिँ फिल भएको छ।
जुन अपेक्षा जनतामा छ, अब परिवर्तन आउँछ, देशका उद्योग कल कारखानाहरू खुल्छन्, रोजगारी देशमै सिर्जना हुन्छ, देशमा विकासले कायापलट फेर्नेछ भन्ने जुन अपेक्षा जनतामा छ, त्यही अपेक्षालाई चाहिँ राजसभामा भोट हालेर मतमा परिणत गरेका छन्। यो अपेक्षा अब पुरा हुनेमा कतिको विश्वस्त हुनुहुन्छ?
हो, यो हामी अहिलेसम्म चलेको नै हामी अपेक्षामा चलेको। हिजोको दिनमा चाहिँ सबै ठुला पार्टी आजसम्म यो दिनमा आउनुसम्ममा चाहिँ त्यति बेला केही समय अगाडि उहाँहरूलाई गरेको अपेक्षा थियो र यो अहिलेको बेलामा चाहिँ त्यो अपेक्षा एउटा राजसभा पार्टी बनेको छ। हामीले चाहेको भनेको धेरै केही पनि होइन। म लगायत मेरो जति पनि साथीहरू हुनुहुन्छ, हामी विदेश जानु नपरोस् होइन। हामीलाई चाहिँ घरबाट 35 लाख दिएर चाहिँ विदेश पठाउने बाबा मम्मीको चाहिँ हात कामोस् न, 15 लाख दिन्छु म, तिमी नेपालमै केही गर भन्ने वातावरण बनोस्। हामीले चाहेको त्यति मात्रै हो। हामी यहाँ बसेर चाहिँ देशमै केही गर्न पाइयो भने हाम्रो माटोमा हाम्रो घरमा बसेर हाम्रो परिवारसँग बसेर भात खाएर हामी काम गर्न पाउँछौँ भने हामी किन विदेशमा गएर अरू ठाउँमा गएर होइन श्रम काम गर्ने, हेपेर बस्ने भन्ने कुरा चाहिँ हाम्रो त्यो हो। तर अब सबै कुरा चाहिँ समयले बताउँछ होइन, बिस्तारै यो कुराहरू देखिँदै जान्छ, सबै कुरा राम्रो होस् त्यही त हो हामीले भन्ने होइन। अपेक्षा चाहिँ गरौँ हामी, राम्रो अपेक्षा।
अब अग्रताको हिसाबले गर्दा प्रत्यक्षमा नै धेरै नै ल्याइरहेको अवस्था छ। के लाग्छ तपाईँलाई, दुई तिहाई नै ल्याउन सक्ला राजसभाले?
अब ठ्याक्कै मैले त्यो एउटा आकलन चाहिँ गर्न नमिल्ला, तर यसो अहिलेको यो माहौलहरू हेर्दा सबै कुरा हेर्दाखेरि चाहिँ बहुमतै चाहिँ अलिकति आइहाल्दैन कि जस्तो चाहिँ मलाई लाग्छ। तर जस एकदमै पहिलो पार्टी त यसै पनि बन्ने नै भयो र त्यो छ मेरो धारणा चाहिँ भनौँ न। ठ्याक्कै दुई तिहाई नै चाहिँ हुन्छ कि जस्तो मलाई लाग्दैन।
बहुमत चाहिँ मतलब 50 चाहिँ घट्यो।
बहुमत 50को सेरोफेरो आउँछ जस्तो लाग्छ मेरो आकलन चाहिँ। जस्तै यो निर्वाचनलाई चाहिँ मैले निकै नजिकबाट हेरेको थिएँ। हिजो बिहान 5 बजीसम्म पनि म यही निर्वाचन स्थलमा थिएँ। बिहान 5 बजे म घर गएर अनि सुतेको हो, त्यति बेला पनि गएर म बिहान उठेदेखि
अब तपाईँ एउटा जेनजी युवा, जुन अहिले राजसभाले यसरी अग्रता लिइरहेको अवस्था देख्नुहुन्छ, तपाईँले अलिकति सोच्नु भएको थियो किन यसरी आउँछ भनेर?
यो जस्तै अब म तपाईँलाई ठ्याक्कै एउटा क्लियर भनिदिन्छु है। जस्तै हिजोको दिनमा यहाँ जेनजी आन्दोलन भयो है। अब म अलिकति थोरै मैले खुलेर पनि भन्न चाहेँ, म अहिलेसम्म कुनै पनि पार्टीमा पनि छैन र म अहिले जेनजी भन्दै म त्यसरी हिँडेको पनि छैन। किनभने यो अहिलेको बेला यो अवस्था भनेको चाहिँ हामीले विचार गर्ने अवस्था हो है। यो समय कति बेला, समय एकदम गतिशील छ नि त, कति बेला के हुन्छ कति बेला यत्रो परिवर्तन आउँछ भन्ने कुरा हामीलाई थाहा हुँदैन। तर हिजोको दिनमा हामीले जेनजी आन्दोलन गर्दाखेरि म अझ मेरो निकै रमाइलो कहानी छ। म 23 गते 2:30 बजीसम्म भरतपुरमा थिएँ, रातिको 9 बजे म काठमाडौँ पुगेको थिएँ। त्यसको 2 दिनपछि म विभिन्न दुईवटा देश पनि गएर आउने मौकाहरू पाएँ। अनि त्यो बिचमा चाहिँ हामीले यति अगाडिसम्म हामी आउँछौँ भन्ने चाहिँ हाम्रो त्यो आकलन चाहिँ थिएन, त्यो सुरुवातबाट नै हामीले भनिरहेका थियौँ। तर देशले एउटा परिवर्तन मागेपछि, जनताले चाहेपछि चाहिँ सबै कुरा सम्भव हुँदो रहेछ भन्ने कुरा चाहिँ उहाँहरूले फेरि एकचोटि देखाउनु भएको छ।
हस् त, कुराकानीलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, चितवन 2 मा छौँ र यहाँ एकजना हामीसँग बुवा हुनुहुन्छ, यहाँलाई स्वागत छ बुवा।
धन्यवाद छ।
यहाँको परिचय पाउनु बुवा।
म ओबिदत्त पराजुली,
ए, चितवन 2 कै मतदाता।
म दुईकै मतदाता। मेरो घर यहीँ आँखा हस्पिटल अगाडि पर्छ।
ल ठिक छ बुवा, कस्तो बुझिरहनु भएको छ अहिलेको यो सिनारियो?
यो सिनारी कस्तो बुझिया छ अहिले भने अब के यसको त साध्य गरेर साध्य छैन है। अब छोटकरीमा के भनौँ भने अहिले हाम्रो परिस्थिति कस्तो भयो भन्नुहुन्छ भने देशमा उत्पादन केही छैन, छोराछोरी सब विदेश गइराखेका छन्, खाने बस्ने ठाउँ छैन, रुवाबास भइराखेको छ। तर नेताले केही पनि बुझेनन्, मार्मिक कुरा केही पनि बुझेनन् के। नबुझेपछि के भयो त भन्दाखेरि यसको विस्फोटन भयो। विस्फोटन भएपछि बल्ल प्रजातन्त्र भन्ने कुरो के हो भन्ने कुरो नेपालमा निक्लो। यो प्रजातन्त्रलाई कसरी अब सँगाल्ने भन्ने यिनले अहिलेसम्म सँगालेका थिएनन्। अब सँगाल्ने पर्छ। सँगाल्दा यसमा के गर्नुपर्छ भने त्यही प्रजातन्त्रले यिनलाई कानुनमा राख्छ कि बेकानुनमा राख्छ भने त्यसैले सम्हाल्छ। यो डिजिटलको जमाना आएको छ। अहिलेका बच्चाहरूलाई कम्प्युटरै बन्द गर्ने, ऊ नै बन्द गर्ने भनेर देश चलाउँछु भने अर्का देशले पठाएर चाहिँ अर्का खुट्टामा चलेको थियो भने किन चाहिँ अर्का खुट्टा चाहिँ पहिलेदेखि किन सातेको? अहिले यार नेपालीलाई समातेर हुन्छ? जनताले के बुझ्या हुन्छन्? यिनले सिटमा बसेकाले बुझ्नुपर्छ। किन पाएनन्, किन दिएनन्, कर दिएनन्, किन गेदन एदन, नाना किसिमका जति ढाँटेर व्यवहार गरे नि, यी ढाँटेको फल यिनले पाए, अझै पाउँछन्। ग्यारेन्टी कुरो यति हो। ल
अब यो त ती पुराना दलहरूलाई सबक सिकाउने कुरा भयो, उनीहरूले सबक सिके।
एकदम यो त यो समयले ल्याएको परिवर्तन। आज हेर्नु अमेरिका, बेलायत, लन्डन, हङकङ यो देश चलाउनलाई के छ भने हामी कस्ता देशमा बसेका छौँ, यति राम्रा देशमा बसेका छौँ, हाम्रो जस्तो स्वर्ग कहीँ पनि छैन। हामी चाहिँ
अब बुवा सुन्नु न, उनीहरूले सबक त सिके होइन, अब उनीहरू त बाहिर नै छन्, अब रासोपाले लगभग लगभग 2/3 नै ल्याउने जस्तो देखिन्छ। अब उनीहरूले रासोपाले चाहिँ के गर्नुपर्छ, तपाईँहरूको अपेक्षा पनि त होला नि त बुवा।
अब यसो त उनीहरूले के गर्नुपर्छ भने उनको पहिलाको दम्बसम्म सबै छोडेर अब प्लिज हाम्रो चाहिँ यस्तो गलत भयो, हामीलाई समाधान उ गर्नु पर्यो, अब हामीलाई चाहिँ हामीलाई पनि एउटा बसाल्ने वातावरण बनाउनु पर्यो, हामी चाहिँ नि झुक्छौँ, अब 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 हाम्रो यो सिस्टम जति ढाँटो त्यति बिग्रन्छ भनेको यसरी हो। त्यही भएर ढाँट्न हुँदैन। पहिलाका फटाहरूलाई के गर्छ थाहा छ? यो पुरानो एउटा इतिहास छ। फटाले जीवनमा के अरे जिम्दै पनि सुख दिँदैन त्यो अरे क्या, त्यो जनतालाई त्यति चुसेर त्यति हैरान गरेर खाएको थियो। मरेपछि त्यहाँबाट के भन्छ, ए मर्ने बेला भयो मेरो, अब म मर्ने बेला के गर्नु भने मेरो मुखमा ठेडी ठोकेर लानु भन्यो। त्यहाँ पुलिसमा गएर के रिपोर्ट गर्यो त्यसले, ए बाबु मेरो चाहिँ जब लाँदाखेरि पोस्टमार्टम गरेर मात्र मेरो लास चलाउनु, न त नचलाउनु भनेर उनले भनिसक्यो। किन फटाएको त धेरै बुद्धि हुन्छन्, हो कि होइन? भनेपछि मलाई लिएर जाँदाखेरि के गर्दा त यसो गर्दा यहाँ पुलिसले रोक्यो, रोक्दा के भन्यो पुलिसले, खै त हेरौँ त गर्दा मुखमा ठेडी ठोकिएको छ। हो यस्तै बनायो अहिले यिनीहरूले। यो गुरु भए यसले चेलालाई सिकाए। अब यिनी अब त्यही मैले भनेको इतिहासमा आएर कानुनभित्र बस्नुपर्छ। यिनलाई हेर्नलाई एक एक हजारको टिकट काटेर जनताले हेर्न पाउनुपर्छ। मार्न हिन्दू राष्ट्र बन्नुपर्छ, हिन्दू राष्ट्र बन्नुपर्छ। हिन्दू राष्ट्रमा मार्न पाइँदैन। हामी भारत, चाइना, अमेरिका कुनै पनि देशसित हाम्रो सम्बन्ध एकदम मजबुत बनाउनु पर्छ। कसैको सहारा नभइकन कोही चल्न सक्दैन। हावा अक्सिजन भनेको सबलाई चाहिन्छ।
विदेशीसँग साँठगाँठ छ भन्छ नि त बुवा, के हो यो?
ए यस्ता हो, यी साँठगाँठलाई त यस्तो बनायो नि त, साँठगाँठ नभने भए त राम्रो तरिकाले गरे भए त यो हुनै थिएन नि। हो जति सिकायो नि गुरुले, टिचरले कहिल्यै सिकाउँछ सही भने त विद्यार्थीलाई कानुन ऊ समात्ने होइन कि टिचरलाई साट्नु पर्छ। यिनले त विद्यार्थीलाई साट्थे क्या। टिचर ठिक छ भने
अब त हजुर त अब धेरै पाएको मान्छे बुवा, कति सालमा जन्मिनु भयो?
म अब भनौँ त 10-12 सालमा 11 सालमा जन्मेको मान्छे हो म।
जे 7 सालको प्रजातन्त्रको आन्दोलन त देख्न पाउनु भएन, त्यसपछिका सबै आन्दोलन देख्नुभयो।
ए म 7 सालको प्रजातन्त्र देखिनँ होइन। अब पहिलाका चाहिँ ठिक थियो, हाम्रा के थिए गतिला नेता जुन थिए नि तिनसित सत्यता थियो। अहिलेका मरेका चाहिँ यी चिलेक्रासित सत्यता हरायो, पैसाका लुडामा परे। यिनले पैसा ठेलेपछि जनता मेरो हातमा हुन्छन्, यिनलाई भैँसी र रक्सी कुकुर बिरालाई खुवाउँछु भनेर यिनले लाए, मान्छेलाई भुटे गर्नुसम्म यिनले गरे। अब यिनी अन्तिम अवस्था पुगे। त्यसो भएर अब अन्तिम अवस्था के भयो त भन्दा परमात्मा भनेको के हो? हाम्रो एउटा यी सबै परमात्मा हो
अब बुवा सुन्नु न, अब बालेन प्रधानमन्त्री हुने जस्तो पक्का पक्कै जस्तै देखिन्छ होइन, किनभने अब तपाईँले बालेनलाई के भन्नुहुन्छ, एउटा वृद्ध बाको हिसाबले के भन्न चाहनुहुन्छ अब?
देखिन्छ। ए मैले त बालेनलाई के भन्छु भने हिजोको बच्चा कुनैसित धेरै बोल्नु पनि छैन, कुनैसित केही छैन, उसित एउटा नलेज भएको एउटा आइडिया भएको बच्चा गएको छ ऊ। अब अहिले हामीले अरू पार्टीका भन्न हिसाबले त यिनी अहिले स्वतन्त्रले हारेको भए नि पछि त यी त्यसै जमेर जान्थ्यो भने अहिले हिजोका बच्चा आज यस्ता भयो भनेपछि यिनलाई त त्यसै स्वागत छ, यी अघि बढेर जान्छन् जान्छन्, कुनै हालतमा पनि तल पर्दैन। किनभने सत्यमा टेकेको मान्छे ढिलो, त्यसको रिजल्ट आउन ढिलो हुन्छ तर सही आउँछ क्या।
हस् त बुवा, कुराकानीलाई धन्यवाद।
ल ल धन्यवाद।